नमस्ते भ्युअर्स, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल एनिमल साइन्स PSC। म तपाईहरु समक्ष आज प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले लिएको भेटनरी चौथो तहको अन्तर्वार्ताको अनुभव सुनाउन चाहन्छु। म अन्तर्वार्ता कक्षामा प्रवेश गरिसकेपछि सबैलाई नमस्कार गर्दै आफ्नो सिटमा बस्न आग्रह गरिसकेपछि म आफ्नो सिटमा बसेँ र त्यहाँ अन्तर्वार्ता कक्षामा चारजना सर मिसहरू हुनुहुन्थ्यो। एकजना मिस र तिनजना सरहरू हुनुहुन्थ्यो। एकजना सरले मलाई तपाईँको परिचय दिनुहोस् भनेपछि मैले मेरो पुरा नाम, ठेगाना र मेरो शैक्षिक योग्यता प्राविधिकतर्फ र अप्राविधिकतर्फ दुवै छुट्याएर भने। त्यसपछि मलाई अर्को सरले दोस्रो प्रश्नको रूपमा तपाईँको घरमा पालिने पशुहरूको के के छन् भन्नुहोस् भन्नुभयो। त्यसपछि मैले घरमा गाई, भैँसी, भेडा, बाख्रा र कुखुरा भनेर उत्तर दिएँ। त्यसपछि जाजरकोटमा पशुपालनको सम्भावना के कस्तो छ भनेर प्रश्न गर्नुभयो। त्यो प्रश्नको उत्तर मैले दुध उत्पादनको लागि गाई भैँसी, मासु उत्पादनको लागि भेडा बाख्रा र कुखुरा पालनको राम्रो सम्भावना छ, किनकि जाजरकोटमा पशुपन्छीहरूको लागि अनुकूल वातावरण छ, प्रशस्त मात्रामा डाले घाँस तथा चरन खर्कहरू छन्, त्यसैले सर भनेर उत्तर दिएँ। त्यसरी मलाई प्रश्न नम्बर 3 को रूपमा प्रश्न गर्नुभएको थियो, बङ्गुरमा लाग्ने भाइरसजन्य रोगहरू भन्नुहोस् भनेर। मैले नम्बर 1 अफ्रिकन स्वाइन फिभर भने, त्यसपछि नम्बर 2 क्लासिकल स्वाइन फिभर भनेर भने। यति भन्दै गर्दा सरले बङ्गुरजन्य त्यसका भाइरसजन्य रोगहरूको नियन्त्रण कसरी गर्न सकिन्छ भनेर भन्नुभयो। त्यसपछि मैले उत्तरमा आयात तथा निर्यात बन्द गर्ने, रोगी पशुहरूलाई छनौट गर्ने र मार्ने, त्यसपछि जनचेतनामूलक कार्यक्रमहरू गर्ने, जस्तै जैविक सुरक्षा विधि अपनाउने, बङ्गुरको खोरलाई निसङ्क्रमण गर्ने जस्ता कुरा गर्दै थिएँ। सरले मलाई जैविक सुरक्षा भनेको के हो भनेर क्रस क्वेसन गर्नुभयो र मैले उत्तर दिएँ यसरी, सङ्क्रमित रोगहरूलाई बाहिरबाट फार्ममा र फार्मबाट बाहिर जान तथा रोगलाई थप फैलन नदिन अपनाइने विधिलाई जैविक सुरक्षा विधि भनेर भनिन्छ भनेर उत्तर दिएँ। त्यसपछि मलाई प्रश्न नम्बर 5 को रूपमा रेबिज दिवस 2024 को नारा के हो भनेर सोध्नुभयो। मैले भर्खरै बिहान याद गरेर गएको थिएँ, त्यो भएर मलाई सहज भयो उत्तर दिन र मैले अवरोध हटाउँ, रेबिज उन्मूलन गरौँ 2024 को नारा हो भनेर उत्तर दिएँ। मलाई प्रश्न नम्बर 6 को रूपमा प्रश्न गर्नुभएको थियो, निरन्तर रूपमा 3-4 दिन पानी परिरहेको छ, यस्तो अवस्थामा पोखरीमा के समस्या आउन सक्छ भनेर सोध्नु भएको थियो। यो मैले उसको उत्तर यसरी दिएँ, पोखरीमा प्रकाशको मात्रा पर्याप्त मात्रामा चाहिन्छ। पोखरीमा पर्याप्त मात्रामा प्रकाश भएन भने पोखरीमा भएका जलीय वनस्पतिहरूले आफ्नो खाना बनाउन सक्दैनन् र ती वनस्पतिहरूले पोखरीमा उत्पादन गर्ने अक्सिजनको मात्रा घट्छ र माछालाई असर पर्छ। जलीय वनस्पतिहरू र अन्य जीवहरू मर्छन् र पोखरी प्रदूषित हुन्छ भन्दै थिएँ। सरले मलाई क्रस क्वेसनको रूपमा त्यस्तो समस्या भएमा कसरी समाधान गर्न सकिन्छ भनेर सोध्नुभयो र मैले यसको उत्तर यसरी दिएँ, मल, खाद र दाना माछालाई नदिने, त्यसै गरी माछाको घनत्व घटाउने, माछाहरूलाई त्यहाँबाट निकाल्ने भने, अनि त्यसपछि जलीय वनस्पतिहरूलाई हटाउने आदि सर भनेर भने। त्यसपछि मलाई प्रश्न नम्बर 7 को रूपमा प्रश्न गर्नुभएको थियो, आन्तरिक र बाह्य परजीवीको नियन्त्रण कसरी गर्न सकिन्छ भनेर भन्नुभएको थियो। मैले भने आन्तरिक परजीवी नियन्त्रणको लागि डिवर्मिङ गर्न सकिन्छ। डिवर्मिङ गर्दाखेरि प्रत्येक 6-6 महिनामा प्रत्येक पटक फरक फरक समूहको जुकाको औषधिहरू खुवाउन सकिन्छ सर भनेर उत्तर दिएको थिएँ। त्यसपछि बाह्य परजीवी नियन्त्रणको लागि डिपिङ गर्ने। त्यसपछि अर्को प्रश्न, तपाईँ निजामती सेवामा किन प्रवेश गर्न चाहनुहुन्छ भनेर सोध्नु भएको थियो।
अर्को सरले।
निजामती मैले यसको उत्तर यसरी दिएँ, निजामती सेवा शैक्षिक योग्यतामा आधारित हुन्छ, सम्मानित पेसाको रूपमा लिइन्छ, निष्पक्ष र पारदर्शी हुन्छ, सुनिश्चित तलब भत्ताको व्यवस्था छ, विभिन्न विधाहरूको व्यवस्था छ भन्दै थिएँ। मलाई क्रस क्वेसनको रूपमा प्रश्न नम्बर 8 को रूपमा भनौँ, मलाई प्रश्न गर्नुभएको थियो विधाहरू के के छन् भनेर। मैले भने भयपरी विधा र पर्व विधा, घर विधा, प्रसुति स्याहार विधा, प्रसुति विधा, क्रिया विधा, अध्ययन विधा, बिरामी विधा र बेतलबी विधा आदि सर भनेर भने। त्यसपछि प्रश्न नम्बर 10 को रूपमा सोध्नु भएको थियो, तपाईँलाई संविधानको विषयमा के के थाहा छ बताउनुहोस् भनेर भन्नुभएको थियो।
म्यामले।
यसमा मलाई उठानमा थोरै समस्या भयो, मैले के भन्नु के भन्नु जस्तो लागिरहेको थियो र मैले यसरी उठान गरेँ। नेपालको संविधान जारी 2072 साल 6 महिना 3 गते भएको हो। यसमा जम्मा 35 भाग, 308वटा धारा र 9वटा अनुसूची छन् सर भने। त्यसपछि म थोरै रोकिएँ। त्यसपछि यो देशको मूल कानुन हो भनेर भने। अनि म यसमा भाग 3मा मौलिक हकहरूको व्यवस्था गरेको छ सर भने। के र कतिवटा छन् भनेर सोध्नुभयो। त्यसको उत्तर चाहिँ धारा 16देखि 46सम्म जम्मा 31वटा मौलिक हकहरूको व्यवस्था गरेको छ सर भने। त्यसपछि मलाई प्रश्न नम्बर 11 को रूपमा सार्वजनिक सेवा भनेको के हो भनेर सोध्नुभएको थियो। त्यसको उत्तर मैले यसरी दिएँ, सार्वजनिक सेवा भनेको नागरिकलाई सरकारले दिने सुविधा हो सर भनेर भनेको थिएँ। त्यसपछि तिनीहरू के के हुन् भनेर सोध्नुभएको थियो। अनि त्यस पशु सेवा, कृषि सेवा, यातायात भनेर भनेको थिएँ। यातायात सरकारले दिन्छ र भनेर मलाई प्रश्न गर्नुभएको थियो। त्यसपछि मैले उत्तर निजी क्षेत्रले सर भने। आदि प्रसन्न पश्चात तपाईँको अन्तर्वार्ता सकियो जानुहोस् भनेपछि अन्तर्वार्ता लिन बस्नुभएका सर मिसहरूलाई नमस्कार गर्दै म बाहिर निस्किएँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। आजको बसाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै ज्ञानवर्धक भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।